यो सिलिन्डरको स्वास्थ्य र यो सिलिन्डरप्रति गरिने जुन व्यवहार छ, यो सिलिन्डर मैत्री हुनु पर्यो। यो सिलिन्डरलाई चाहिँ दुर्व्यवहार गर्न पाइएन। अब यो अहिले पानीमा हालिएको भनेको चाहिँ यो मिसबिहेभ नै हो, सिलिन्डरप्रतिको मिसबिहेभ हो। यो लगेर पानीमा यसरी हाल्छौँ हामीले, यो पानी यहाँ राख्छौँ यसरी। अब यो पानीमा यहाँ राखिसकेपछि उहाँको यहाँ चाहिँ हिटर छ, इलेक्ट्रिक यो चल्छ, तात्छ। अनि यो यहाँ यसरी भएपछि पानीमा यसको भित्रपट्टि चिसो छ अनि बाहिरपट्टि तातो छ। फलाममा जब तातो पानी र चाहिँ यसरी ऊ भयो, फलाममा भएपछि यो त रस्टिङ हुन्छ र अनि यसको लाइफ घट्छ। सिलिन्डर स्वास्थ्य भनेको रङले घट्छ, रङले घट्छ।
जनवरी, अप्रिल, मई, जुन, जुनसम्म।
हिटर हो।
होइन नि, यो हिटर किन
त्यही त हिटर हो। हजुर, ग्यास अनि पुरै निक्लिँदैन नि त तल।
यो कहाँको साइन्टिफिक तरिकाले तपाईँले यो इन्स्टल गर्नुभयो? कहाँ राख्नु, कसले भन्यो यो हो? मिल्छ यस्तो?
यसलाई खोल्नुहोस्, यो यसलाई माथि निकाल्नुहोस् त, ओपन गर्नुहोस्।
यो पानीको पाइप
एकछिन, तपाईँ म्यानेजमेन्टको तपाईँ हो? ल यता
ग्यासलाई हिटिङ दिएको। हेलो
होइन, म ब्रिफ गरिदिउँ अलिकति।
गर्नु ए भाइ, यहाँ आउनुहोस् त।
खोइ भाइ, खोइ ए भाइ, म्यानेजमेन्टको यता आउनुहोस् त। खोइ म्यानेजमेन्टको मान्छे खोइ?
हजुर,
यो यसलाई के भन्छ?
त्यो भाइ आउँदैछ क्या, थाहा छ भाइलाई यो सम्बन्धी आउँदैछ।
खोइ त कहाँ छ? खोइ कहाँ छ?
बाहिर म एरियामा छु, एकछिनमा पठाउँछु।
को भाइ हो? उहाँ हो?
होइन, आउँदैछ, म बोलाउँछु।
उहाँ आउँदै भनेर कहाँबाट?
त्यही कोठाबाट
यो मान्छे
आइहाल्छ, म बोलाइहाल्छु।
होइन, के आउनु आनाकानी गरेको?
होइन, आउँदैछ भनेको।
कहाँनिर हो?
आउन आनाकानी चाहिँ किन गर्नु, कोठाबाट आउँदै हो, यही तलतिर आउँ।
यो कोठा कहाँ हो?
त्यो चारवटा छ र लाइन, ए चुला चाहिँ चारवटा चल्छ।
होइन, चुला कतिवटा? यहाँ त तिनवटा होला,
अँ, तिनटै हो।
यहाँभित्र तिनवटा होला, यहाँ दुईवटा, पाँचवटा होइन?
हजुर,
कति डायमिटरको चुलो छ? कत्रो छ चुलो?
भाइलाई बोलाउनुपर्छ यता आएर।
ल अब यो यहाँ सुन्नुहोस्, तपाईँले अहिले यो जे गरिरहनु भएको छ नि, यो तपाईँले गरेको चाहिँ यो हिटर हो।
हजुर,
यसलाई सुन्नुहोस् त,
त्यो ग्यासलाई उ गर्नु मात्रै हो।
यता यो यहाँ हेर्नुहोस्, यो चाहिँ हिटर हो, इलेक्ट्रिक हिटर। उहाँले यो पानी तताउनुहुन्छ अनि यो ग्यासलाई चाहिँ यहाँ राख्नुहुन्छ। यो सबै यहाँ राखिसकेपछि त्यो तलबाट बोइल हुन्छ, तातो भएपछि यो चाहिँ एलपिजी धेरै निक्लिन्छ।
लास्टमा बस्छ, आधी जस्तै बस्छ यहाँ।
एकछिन यस्तो तपाईँ भन्नु, यो चाहिँ गर्नुहुन्छ, यो एलपिजीलाई चाँडै निकाल्नको लागि गरिरहनु भएको छ। यो डक लाइन चाहिँ यहाँ जस्तो हाम्रो घरमा चाहिँ एउटा सिलिन्डर एउटा चुलो हुन्छ, उहाँहरूको यहाँ चार पाँचवटा चलिरहेछ। यो चार पाँचवटा चल्ने भएपछि उहाँहरूको प्रेसर मेन्टेन गर्नको लागि चाहिँ यो यसरी चाहिँ डक राख्नु एकदम राम्रो हो, यो ठिक छ। उहाँले चारवटा राख्नुभयो अनि यो चारवटाकोबाट जुन आउटपुट हुन्छ त्यसमा चाहिँ त्यो यसबाट जति चाहिँ इनपुट यसमा हुन्छ त्यो आउटपुट चाहिँ उहाँको रेसियो बढ्यो। यसले जति ग्यास फाल्थ्यो त्योभन्दा चाहिँ बढी रेसियोको चाहिँ चुलो बालिरहनु भएको छ उहाँहरूले। अनि त्यसको लागि चाहिँ त्यो प्रेसर फ्लेमको चाहिँ प्रेसर पुगेन। प्रेसर नपुगेपछि यो एलपिजी भनेको चिसो ग्यास हो होइन, यो चाहिँ जति धेरै निक्लिन थालेपछि यो चाहिँ अझ तल चाहिँ फ्रिजिङ फ्रोजन हुन्छ। अनि त्यो भइसकेपछि यो तातो पानीमा चाहिँ राखिदिएपछि चाहिँ त्यो मेल्ट हुन्छ, तातोले गर्दाखेरि अनि बढी चाहिँ उत्पादन हुन्छ। अब यो गर्दाखेरि उहाँहरूको चाहिँ समस्या चाहिँ समाधान भयो। तर यो ग्यास सिलिन्डर त चाहिँ पब्लिक प्रपर्टी हो, यो कसैको पनि होइन, यो सबैको, हामी सबैको साझा हो। जस्तो हो नोट हामी कसैको होइन नि, तपाईँको बगलमा हुँदा तपाईँको, मेरो बगलमा हुँदा मेरो हो नि त। त्यस्तै यो सिलिन्डर अहिले यहाँ हुँदा उहाँको हो, अब यो भोलि तपाईँ हामी आम उपभोक्ताको जसको चुलोमा पनि जान सक्छ। त्यसले गर्दाखेरि यो सिलिन्डरको स्वास्थ्य र यो सिलिन्डरप्रति गरिने जुन व्यवहार छ, यो सिलिन्डर मैत्री हुनु पर्यो। यो सिलिन्डरलाई चाहिँ दुर्व्यवहार गर्न पाइएन। अब यो अहिले पानीमा हालिएको भनेको चाहिँ यो मिसबिहेभ नै हो, सिलिन्डरप्रतिको मिसबिहेभ हो। यो लगेर पानीमा यसरी हाल्छौँ हामीले, यो पानी यहाँ राख्छौँ यसरी। अब यो पानीमा यहाँ राखिसकेपछि उहाँको यहाँ चाहिँ हिटर छ, इलेक्ट्रिक यो चल्छ, तात्छ। अनि यो यहाँ यसरी भएपछि पानीमा यसको भित्रपट्टि चिसो छ अनि बाहिरपट्टि तातो छ। फलाममा जब तातो पानी र चाहिँ यसरी ऊ भयो, फलाममा भएपछि यो त रस्टिङ हुन्छ र अनि यसको लाइफ घट्छ।
भनेपछि यो अलिक ठिक भएन होइन यो?
यो यसरी गर्न पाइँदैन, यो पानीमा यसरी मिक्स गर्न पाइएन। उहाँहरूले प्रेसर मेन्टेन गर्नको लागि यो चारवटाको ठाउँमा उहाँहरूले चाहिँ या त चुलोको चाहिँ सङ्ख्या घटाउनु पर्यो या चाहिँ यसको चाहिँ सिलिन्डरको सङ्ख्या बढाउनु पर्यो।
त्यसरी चाहिँ गर्नुपर्ने हो। यो यसरी बनाएको चाहिँ यो चाहिँ ठिक छ, यो यसरी गर्न मिल्छ होइन। अब तर यो चाहिँ हाम्रो घरमा चाहिँ प्रत्येक घरमा एक चुलो एक सिलिन्डर हुन्छ। अब यसमा 5 चुलो 4 सिलिन्डर हो भनेपछि यो हो।
क्षमता बढाउन चाहिँ यो प्रयोग गर्ने।
अनि यो उहाँले चाहिँ यसको लागि आयो ल, त्यसले गर्दा यो यसरी पानीमा राखेर सिलिन्डरलाई चाहिँ यो जे गरिरहनु भएको छ, यो उहाँले बढी चाहिँ निकाल्नको लागि यो चिसो अझ बढी विशेष गरी उहाँले यो चिसो महिनामा बढी चाहिँ प्रयोग गर्नुहुन्छ।
हजुर, चिसो महिनामा के हुन्छ भनेदेखि हाम्रो यो ग्यास अब फुल्ली तपाईँको बल्दा बल्दाखेरि तपाईँको तल चिसो आइस जमेको हुन्छ, जमिसकेपछि यो तातो पार्नको लागि यो हामीले यो राखेको
ए यस्तो यस्तो आइसै त जम्ने होइन, फ्रोजन हुने यो आफैमा चाहिँ चिसो ग्यास हो।
फ्रोजन हुने। हजुर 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 हो हजुर हजुर अँ चुलो हो, हजुर गर्दैन।
एलपिजी त आफै मिल्नुपर्छ। हाम्रो आखिर घरमा पनि तपाईँ हाम्रो घरमा यही चुलो हामी यसो गर्दैनौँ नि, हाम्रो घरमा चाहिँ मिलिया छ।
अँ
तपाईँको इनपुट र आउटपुटको रेसियो मिलेन, तपाईँले बढी चुलो चलाउनुहुन्छ अनि त्यो भइसकेपछि चाहिँ यस्तो भएको।
हजुर अँ
तर यसरी यो पानीमा हाल्दा तपाईँको समस्या त समाधान हो, तर यसरी यो पानीमा फलामलाई राखिसकेपछि यसको त लाइफ त घट्यो नि त। यो सिलिन्डर सुरुमा 10 वर्ष, त्यसपछि फेरि चाहिँ हाइड्रोस्ट्याटिक्स व्यवहार छ, उसको ढुवानीको क्रममा चाहिँ गरिने दुर्व्यवहार छ नि, त्यस्तोको कारणले पड्किने हो।
हजुर
ठ्याक्कै स्पेसिफिक यसैले यही कारणले पड्क्यो भनेर चाहिँ त्यसरी जेनरलाइज गर्न चाहिँ मिल्दैन।
यो हामीले त यो प्रिभेन्ट गरेको हामीले
ग्यास सिलिन्डर चाहिँ आफै पड्किँदैन, हामीले उपभोक्ताले र त्यो ट्रान्सपोर्टेसनको क्रममा सिलिन्डरप्रति गरिने जुन किसिमको व्यवहार छ त्यो व्यवहारको कारणले चाहिँ सिलिन्डर पड्किन सक्छ।
त यस स्पेसिफिक कारणले गर्दा चाहिँ पड्क्या हो भन्न मिल्दैन।
त्यो चाहिँ अब त्यो घटना पछि फरक हुन्छ। त्यो चाहिँ जुन घटना हो त्यही घटनामा चाहिँ त्यो फायर केस स्टडी गरेर यो कारणले हो भन्नलाई चाहिँ त्यो स्टडी गरेपछि सकिन्छ। तर अहिले चाहिँ यो शानदारमा चाहिँ यो गरेर छ अनि त्यहाँ पड्क्यो भनेर यसरी चाहिँ गलत सन्देश नदियो, त्यो हुँदैन।
जस्तो यो अहिले जुन पानीमा डुबाइएको छ यसले पनि केही हानि गर्छ सर?
सुन्नु न, अलिकति म क्लियर गरिदिउँ खै, अलिकति म क्लियर गरिदिउँ।
यो अहिले पानीमा जुन डुबाएर म्याक्सिमम् खपत हुने गर्ने स्थिति बनेको छ, यसले पनि समस्या पार्छ।
यो त फलाम हो, यसले चाहिँ खिया लाग्नु भनेको मान्छेलाई क्यान्सर लाग्नु जस्तो हो होइन। त्यसले गर्दाखेरि यसरी चाहिँ फलाममा पानीकोमा राख्दाखेरि यसो कन्टामिनेट गर्नु चाहिँ हुँदैन, यसरी राख्नु हुँदैन।
खै म अलिकति क्लियर गरिदिउँ भाइ, सुन्नु न।
हजुर
जस्तै तपाईँले यसरी पानी हालेर युज गर्नुभयो होइन, हामीले पनि यही सिलिन्डर घरमा युज गर्छौँ, तर हामी हाल्दैनौँ।
हजुर हजुर
किन हाल्दैनौँ? उहाँ भाइले भन्नुभयो नि, जस्तै निकाल्यो, तपाईँले यो युज गर्नुभयो, आज युज गर्नुभयो, भोलि युज गर्नुभयो, कालान्तरसम्म युज गर्दै जानुभयो भने उसले त 10 वर्षको लागि बनाएको छ, त यसको एज घट्यो, घट्दाखेरि के भयो त?
हजुर हजुर
पातलो भयो, पातलो भएपछि एक्सिडेन्ट हुने सम्भावना रहन्छ।
ठिक छ, म यो हटाउँछु।
यी कारणले गर्दाखेरि तपाईँले यो आजै उहाँले पनि भनिसक्नुभयो, यो आजै रिमुभ गरिदिनुहोस्, यो यसरी युज गर्न पाइँदैन।
हुन्छ हुन्छ, रिमुभ
यो त अहिले हाम्रो अगाडि नै घटाइहाल्नुहोस्,
ए हुन्छ
अनि सुन्नु न, कमल पोखरी शानदार मोमोको तपाईँलाई एक्सप्लोसन थाहा छ है,
निकालिहाल्नु।
हजुर थाहा भयो।
दुर्घटना भयो
हो होइन हाम्रो होइन।
त्यो ब्रान्डको
तपाईँको होइन होइन, त्यहाँ पनि हामीले तपाईँको यस्तै बोर्ड देख्यौँ, क्यापेसिटी एउटै पाइपबाट धेरै धेरै सिलिन्डरको के अरे ग्यास गएको छ
छुट्टै छुट्टै हुन्छ क्या, महाभारतको छुट्टै छ, शानदारको छुट्टै छ, छुट्टै छुट्टै छ नि।
हजुर
होइन, भ्याउँदैन नि। यो कुरा तपाईँहरूले हेक्का राख्नु होला र यस्ता क्रियाकलापहरू तुरुन्तै घटाउनुहोस्।
जिआई हो नि, यो जिआई हो नि।
अनि सुन्नुहोस् न, तपाईँसँग फायर एक्सटिङ्ग्विसर कतिवटा छ?
हजुर
सबै रुममा राख्नु भएको छ फायर एक्सटिङ्ग्विसर?
एउटा फलामको केही छ छोड्ने चिज,
हजुर, यो एउटा यहाँ भयो। फायर एक्सटिङ्ग्विसर हाम्रो इयरली तपाईँको हुन्छ हाम्रो।
चाबी केही छ तपाईँहरूसँग?
अनि तपाईँको एप्रोन छ सबैको किचनमा बस्नेको?
त्यो चाहिँ माथि
किचनमा बस्नेलाई तपाईँले कटनको एप्रोन दिनुहोस्, मास्क होस्, क्याप होस् होइन, फुड सेफ्टीका
हजुर हजुर
यो के हो?
कुराहरू पनि छन्। यी कुराहरूलाई मध्यनजर गरेर तपाईँहरूले यो कुरामा अलिकति ख्याल गर्नु होला है।
यो जिआई हो कि पिपिआर हो?
राख्नुभयो, यो कपडा राख्नुभयो, तपाईँले सुरक्षा अपनाएको कि यसलाई छोपेर झन् धराप बनाएको?
होइन, यो भाइहरूले यो राख्नु भएको रहेछ।
केही पनि हुँदैन। अनि यो प्रेसर हेर्नुहोस् त, ठिक छ?
हजुर
प्रेसर हेर्नुहोस् त,
यो तपाईँको रिन्यू गर्ने बेला भएको छ।
बेला भएको छ, खै डेट खै?
हजुर बेला भएको छ,
2026 2026 जनवरी फेब्रुअरी मार्च, ठ्याक्कै सक्यो, ठ्याक्कै सक्यो, सकिसक्यो।
2026सम्म छ। अब सकिने बेला भएको छ, अब रिन्यू गर्ने बेला भएको छ।
आज कति तारिक?
हजुर हजुर, अब रिन्यू गर्छ
कति तारिक आज? 18 हो, आजै सक्यो ल तपाईँको।
आज 18। हो हुन्छ हुन्छ
ल अब ल
भोलिदेखि
हुन्छ हुन्छ। ओके।
यहाँ हेर्नुहोस्, अब यसमा हेर्नुहोस् है, यो प्रेसरमा हेर्नुहोस् त, प्रेसर गज, यो प्रेसर गज चाहिँ यो हरियोको एकदम ठिक नै छैन।
भेन्टिलेसन हो
अनि अब यो त्यसै नै यत्रो पावर चाहिँ यो हिट जेनेरेट भइरहेछ। अब त्यसमा चाहिँ तपाईँको यस्तो उ छ, अब तपाईँको चाहिँ फायर एक्सटिङ्ग्विसर चाहिँ त्यहाँ राख्नु भएको छ, तर यो मान्छे जसले यहाँ काम गर्छ यहीँ भयो भने त उसलाई त्यहाँ बाहिर जानलाई त्यहीँ पऱ्यो भने त मिलेन।
एउटा
अनि अर्को कुरो चाहिँ तपाईँको यहाँ फायर ब्ल्याङ्केट खोइ, तपाईँको त्यहाँ फायर ब्ल्याङ्केट कहीँ पनि छैन। किचनको त पहिलो प्राइमरी चाहिँ फायर ब्ल्याङ्केट हो। तपाईँको त्यो फायर एक्सटिङ्ग्विसर हान्नु भने त यो मोमो यसरी आएको यो सबै बिग्रिन्छ।
हाम्रो यहाँ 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 ठ्याक्कै यहाँनिर राखेको छ।
तेल फायर ब्ल्याङ्केट कहाँ छ?
हजुर यहाँनिर छ।
फायर एक्सटेन्ग्विसर हो त्यो, फायर ब्ल्याङ्केट चाहियो, फायर ब्ल्याङ्केट चाहियो।
ब्ल्याङ्केट भनेको ब्ल्याङ्केट के छोप्ने, छोप्ने के
किचनको आगो नियन्त्रण गर्ने पहिलो डिभाइस भनेको चाहिँ फायर एक्सटेन्ग्विसर हो, सरी फायर ब्ल्याङ्केट हो।
ब्ल्याङ्केट। हजुर
फायर ब्ल्याङ्केट पछि अनि मात्र फायर एक्सटेन्ग्विसर हो। किचन फायर चाहिँ फायर एक्सटेन्ग्विसरले पनि निभ्दैन, तेल जन्ने आगो त त्यसले पनि निभाउँदैन। अनि त्यसको चाहिँ फेरि साइड इफेक्ट हुन्छ। त्यसले चाहिँ तपाईँले यहाँ हान्नुहुन्छ, यहाँ हानिसकेपछि आगो त निभ्यो तर तपाईँको खाने चिजहरू सबै बिग्रिन्छ। अनि यसले यहाँको अक्सिजन किल गरिदिन्छ। यहाँ हामी जो बस्छौँ नि अक्सिजन किल गरेपछि यहीँ हामीलाई यहीँ मान्छे ढल्न पनि सक्छ, किनभने तपाईँ त सफोकेसन छ नि त, यहाँ त छैन।
हजुर,
त्यसले गर्दाखेरि यहाँ तपाईँको त मेन कुरो चाहिँ तपाईँको फायर ब्ल्याङ्केट छैन। फायर ब्ल्याङ्केट वालमा त जहाँ आगो छ त्यसको उसमा चाहिँ हुनु पऱ्यो, केही भने सट्ट तानेर ल्याएर।
ओके, हुन्छ हजुर।
तपाईँहरूलाई त फायर ब्ल्याङ्केटको इन्ट्रोड्युसै गर्नुभएको छैन, खोइ कहाँ छ त? तपाईँहरूलाई थाहै छैन फायर ब्ल्याङ्केट भने।
फ्राई ब्ल्याङ्केट भनेको
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ
फ्राई इन्ट्रोड्युस चाहिँ
सुन्नु
फायर ब्ल्याङ्केट थाहा छ?
भएको थाहा छ।
उहाँहरू हो मेन त।
यो फायरका सावधानीहरूको लागि नि प्रयोग गर्ने तरिका के के हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई कन्फ्युजन छ, जानकारी छैन, तालिम छैन भने हामीलाई भन्नुहोस्, हामी तालिम दिन्छौँ।
हजुर हजुर
के के साधन प्रिकसनको लागि तपाईँहरूलाई उपकरणहरू चाहिन्छ त्यो राख्नुहोस् भन्छौँ, कसरी राख्ने सबै कुरा हामी भन्छौँ, हामी कहाँ आउनुहोस्, तर यहाँ अपडेट हुनु पर्यो।
हजुर, ओके ओके, हुन्छ
आउँदाखेरि त पहिला गएर यसमा ठोकिन्छ, सेकेन्डरी डिजास्टर यहाँ हुन्छ। अनि यो राखेको मिलेन, यो तपाईँको धेरै हाई प्लेसमा भयो।
हजुर, ओके, हुन्छ हुन्छ।
यो तपाईँको राख्ने यहाँनिर हो।
यो ठाउँ पनि चेन्ज गर्नु।
खोइ कहाँ हो यो? तपाईँको किन यस्तो अड्किरहेको छ?
ठिक छ, निस्क्यो निस्क्यो।
त्यो राखेको मिलेको छैन, राखेको मिलेको छैन। त्यो प्यानिक भएको बेलामा चाहिँ यो प्यानिक भएको बेलामा मान्छेको चाहिँ यो हो।
हो, यो लेभलमा राख्नुहोस् ट्याक्कै।
अहिले हामी सामान्य अवस्था निकाल्न सकेनौँ भने यो तपाईँको यसरी ब्लक भएर बसिरहेको छ। यो यसरी होइन,
तपाईँको सबैको हाइट यत्रो हुन्छ भन्ने छैन नि, होइन?
हजुर।
सानो हाइटकोले त निकाल्नै सक्दैन। अहिले पछि
यो यहाँ भयो। अब तपाईँको यो राख्ने।